हामी चाहिँ हाम्रो लखन पार्कदेखि माथि यो सहकारीको भवन होइन, सहकारीको भवनको टपमा भएको रेस्टुरेन्टमा छौँ। ताबिसा इन भन्ने रेस्टुरेन्ट रहेछ। मसँग सँगै हुनुहुन्छ यहाँको म्यानेजर पनि सौरभ सर सँगै हुनुहुन्छ। मलाई जिज्ञासा के लाग्यो भन्दाखेरि ताबिसा इन भनेको नाम चाहिँ साह्रै युनिक लाग्यो। के हो यसको चाहिँ अर्थ खासमा सर, कसरी रहन गयो ताबिसा इन भनेर?
अब ताबिसा भनेको खास संस्कृत वर्ड हो। यसको मिनिङ चाहिँ अब धेरै छ है। अब स्पेसली यसको भनेको पावर, डिभाइन, मनी है, हेभन, यो भने हुनाले चाहिँ अब माथिबाट चाहिँ 360 भ्यू देखिने भएको हुनाले चाहिँ त्यो हिसाबमा चाहिँ ताबिसा नाम राखेको हो यो चाहिँ।
ए माथिबाट भगवान्ले हेरे जस्तै होइन, अन्त 360 भ्यू भएको हुनाले।
हजुर, फुल हेभन। हजुर, घोडा बजारको 360 भ्यू देखिने भएको हुनाले चाहिँ।
ए ताबिसा इन यो खुलेको त 1.5-2 वर्षै भयो कि भएको छैन?
भएको छैन, भएको छैन। यो अहिले fourth month, fifth month running हो अहिले।
ए फोर्थ फिफ्थ मन्थै हो।
यो अहिले हामी प्रि ओपनिङ फेजमा चलिरहेको छौँ अहिले हामी। अब यसमा हामीसँग भएको छैन, भएको छैन, अहिले प्रि ओपनिङ फेजमा भइरहेको छ हामी।
ए ओपनिङ नै भएको छैन। हजुर
अब हाम्रो 18 रुम्स प्लस रेस्टुरेन्टको कन्सेप्टले गर्दाखेरि यो चाहिँ अब रुम चाहिँ अझै बन्न बाँकी छ।
हजुर।
अब हाम्रो तल, हजुर हजुर हजुर, तलको दुईवटा फ्लोर चाहिँ रुम हो।
ए यो तल्लो फ्लोर चाहिँ रुमको लागि हो। ए त्यस
अनि यसमा चाहिँ हामीले एउटा मेनली भनेको काराओके कन्सेप्ट लिएर चाहिँ स्टार्ट गरेका छौँ काराओके।
ए क्यारोके।
हजुर, यो चाहिँ अब कोरियन ड्रामाको अब यहाँ धेरै क्रेज भएको हुनाले चाहिँ म्युजिक्समा पनि अलिकति राम्रो छ यहाँ, त्यही भएर चाहिँ त्यो कन्सेप्ट चाहिँ अब यहाँ।
ए ठिक ठिक ठिक। ए प्रत्येक क्याबिन बनाएर सबैमा क्यारोके सङहरू प्ले गर्ने त्यहाँ।
हजुर हजुर हजुर, अब हाम्रो चाहिँ अब डिपेन्ड, अब रुम गयो भने चाहिँ रुमतिर, नभएपछि काराओके भएपछि काराओके।
ए त्यसो भएर इन भएको, ताबिसा इन छ नि त होइन।
हजुर,
अनि यहाँको चाहिँ स्पेसल खाजामा के छ, के के पाउँछ यहाँ हजुरहरूले?
अब यहाँ चाहिँ अब हाम्रो प्ल्याटरहरू हो, स्पेसल प्ल्याटरहरू छ। अब तावा चिकन भयो यहाँको स्पेसलहरू हो। अब यो विङ्सहरू त अब नर्मली अब अरू ठाउँको विङ्सहरू अब भन्दा पनि यहाँको अलिक स्पेसल छ। हजुर, अनि हाम्रो चाहिँ इटालियन फुडमा चाहिँ अलिकति राम्रो भएको हुनाले सेफहरू चाहिँ इटालियन फुडहरू पनि अलिकति इन्ट्रोड्युस गरौँ, अब सुसीहरू इन्ट्रोड्युस गरौँ भनेर चाहिँ अब हाम्रो अझ प्रपर मेनु पनि बनाएको छैन अझै है।
ए
अझ प्रि ओपनिङ फेजमा भएको हुनाले चाहिँ नयाँ नयाँ खानाहरू इन्ट्रोड्युस गरिरहेको छ अहिले हामीले। होपफुली अब घोराही बजारमा दाङमा चाहिँ एउटा राम्रो फुडको चाहिँ टेस्ट दिउँ भनेर चाहिँ हामीले स्टार्ट गरे हो। अब हाम्रो सेफहरू पनि यहाँको लोकलहरू कोही पनि हुँदैन, सबै बाहिरको आएर हुन्छ है।
ए
बुटोलदेखि आउनुभएको छ सबै, भएको टिमै छ बुटोलको यहाँ।
ए त्यही त, हामी त ओपनिङ हुनभन्दा पहिल्यै 5-6 चोटि आइसकेछ होइन।
हजुर, प्रि ओपनिङ अफ।
यहाँको स्पेस चाहिँ एकदमै रमाइलो लाग्छ कि, स्पेसियस छ, साथीभाइसँग आउँदा गफ गर्न होइन, ठाउँ राम्रो छ। खाजा पनि आज फेरि चिकन छोइला चाखियो यहाँको, एकदमै मन पर्यो है।
हजुर,
चिकन छोइला पनि राम्रो, मोमोको कन्टेन्टै राम्रो, मोमोको त्यो डल्लोभित्रको कन्टेन्ट हुन्छ नि त्यो एकदमै राम्रो लाग्यो। अनि आजको एउटा युनिक के
क्वान्टिटी
एकदम यस्तो भयो क्या, टेस्ट चाहिँ एकदम फरक भयो, अरू अरू ठाउँभन्दा धेरै फरक टेस्ट लाग्यो।
अरे फरक छ, टेस्ट फरक रहेछ झोल मोमोको।
अनि सर यता के छ, स्टाफहरू कतिजना रन भइरहेको छ, कतिजना हुनुहुन्छ
आज त डाइनामिक चिकन आउँदैछ।
हाम्रो अहिले 31 जना हुनुहुन्छ ओभरअल स्टाफ 31 जना।
टोटल 21जना? अनि हजुरको यहाँ जिम्मेवारी चाहिँ के के छ, के रहन्छ
मेरो त ओभरअल अपरेसनको पार्ट मेरो सबै स्टाफ म्यानेजमेन्टदेखि लिएर सेल्सको पार्टदेखि लिएर प्रमोसनदेखि लिएर सबै एभ्रिथिङ अपरेसनमा पर्ने जति जे जे कुराहरू छ सबै कुराहरू चाहिँ मेरोमा छ।
टोटल तपाईँको? अनि आजभोलि लगभग डे वान डेमा कति जति भिजिट गर्छ यहाँ लगभग
ठिक छ, ठिक।
लगभग लगभग हाम्रो कस्टमर टर्नओभर चाहिँ अराउन्ड 200-300 है।
ए डेली
भिजिट चाहिँ कल हुन्छ है?
हजुर हजुर, राम्रो छ, टर्नओभर राम्रो छ। अब fourth month fifth month running हो, राम्रै चलिरहेछ भनौँ अहिलेसम्म चाहिँ। होपफुली अब राम्रै होस्, राम्रै चल्छ, अब किन चल्छ जस्तो लाग्छ मलाई है।
अनि यहाँ यो खुल्ने समय कति बजीदेखि कति बजीसम्म छ?
यो हाम्रो बिहानको 7 बजीदेखि स्टार्ट हुन्छ है, 7 बजीदेखि साँझ क्लोजिङ चाहिँ 9:30, 9:45।
9:30 बढी भने 10सम्म 7सम्म
हजुर हजुर
गफ गर्दै गर्दा हेर्नुहोस् टुडेज स्पेसल आइसक्यो यो डेकोरेसनै।
चल्छ है। यो यसको बारेमा भनिदिनु न, के के हो यो, एकदमै फरक किसिमको लाग्यो।
अब यो चाहिँ हाम्रो अब डाइनामिक चिकन भन्ने हो है। अब यसमा चाहिँ अब राइसमा चाहिँ विथ ककटेल सस चाहिँ मेरिनेसन गरेर यसको चाहिँ अलिकति स्विट एन्ड सावर टेस्ट हुन्छ है। अब यहाँको अलिकति स्पेसल हो यो। इन्ट्रोड्युस भएको पनि 1 विक जति भएको छ, धेरै त भएको छैन, 1 विक जति भएको छ।
अनि यो बनाउने कुकहरू, सेफहरू अनि कताबाट आउनुभएको, यता लोकल हुन्छ कि बाहिरको हुन्छ?
यो बाहिरको हुनुहुन्छ सबै, बुटोलको सेफहरू हो।
होटलतिर आउनुभएको छ।
हजुर, बुटोलको सेफ हुन्छ। बुटोल अब उहाँ पनि अब टाइगर रिजोर्टमा काम गर्नुभएको सेफ हो।
ए चितवन होइन टाइगर?
हजुर, होइन, उता उसको भैरवाको, भैरवाको टाइगर।
ए
अहिले पछिल्लो समयमा अलिकति नेपालमा चाहिँ बिजनेसहरू राम्रोसँग रन भएको छैन, गाह्रो भएको छ, अलिकति गाह्रो छ अवस्था भन्छ नि, त्यो लागि यसले के ह्याम्परहरू भएको छ कि यसले त्यो भएको छ?
हजुर, त्यस्तो त अब भएको छैन भनौँ अहिलेसम्म त है। अब रेस्टुरेन्ट लाइन हो, अब रेस्टुरेन्टमा चाहिँ अब राम्रो भएपछि चाहिँ पिकअप लिन टाइम लाग्दैन, अब राम्रो भएन भने डुब्न पनि टाइम लाग्दैन रेस्टुरेन्ट लाइन चाहिँ
टेस्ट हो नि त।
ल ठिक छ, तपाईँले समय दिनुभयो, धन्यवाद।
ल thank you sir,
लास्टमा यसो हाम्रो यो भिडियो हेर्दै गरेर साथीहरूले के मेसेज दिनु नि त, के भन्न चाहनुहुन्छ?
है। सबैजनालाई ताबिसामा welcome भन्न चाहन्छु है। प्लिज आइदिनु होला, हाम्रो फुडहरू टेस्ट गरिदिनु होला, भिजिट गरिदिनुहोस् है।
एकदम राम्रो छ हामीले पनि
घोराही बजारको 360 भ्यू हेर्न चाहिँ एकपल्ट प्लिज भिजिट गरिदिनु होला।
एकदमै राम्रो।
Thank you.
तपाईँलाई धन्यवाद है, समय दिनुभयो एकदमै।
Thank you sir.
हस्।
Thank you sir.
धन्यवाद है। खुसी लाग्यो। अनि सर ल यतातिर यसो चाखौँ त अब सबैले।
हजुर, यो त कसरी पो खाने, यो त युनिक छ त। के खाम पहिला, मुला खाम कि
यो हाम्रो टेस्ट गर्नलाई मात्र मगाएको साथीहरू है, अघि नै हामीले धेरै चिज खाइसकेका छौँ।
एकदम मिठो।
चुकन्दर जस्तो छ यो,
अब कताबाट सुरु गर्नु? यो त अब ठ्याक्कै मुला चाहिँ हो, मुलाको पात हो यो। अनि यहाँनिर गाजर गोपेर ट्याक्क राखेको छ,
चुकन्दर पनि रहेछ यहाँ, चुकन्दर छ है,
चुकन्दर पनि छ, यहाँ चाहिँ ड्रागन फ्रुट पनि छ, सबै चिज एकदम युनिक युनिक।
वाटरमेलन पनि छ यहाँ,
अब भैरवा नजिकै रहेको टाइगर रिसोर्टमा काम गरेको सेफ भनेपछि अलिकति केही फरक हुने नै भइहाल्यो भन्दै ल टेस्ट गर्नु त ल, यो पछि भन्नु कस्तो छ।
भात पनि छ यहाँ। फर्मेन्टेड भन्थ्यो, जाँड त होइन नि। यसमा चाहिँ चिकनमा अलिकति सावर टेस्ट भएको राइस पनि मिक्स गरेर रहेछ, लङ ग्रेन राइस छ, अलिकति युनिकै रहेछ, कहिले खाएको थिएन यो, नयाँ स्वाद छ, मिठो छ।
ल यो एक कचौडा मोमो पनि खाइयो होइन, चिकन झोल मोमो एकदमै अगाइयो, फरक किसिमको टेस्ट, एकदम फरक स्वाद, यो एकदमै नौलो किसिमको रहेछ।
अगाडि गर्ने
सरजी तपाईँ खाएर भ्याएर मोबाइलहरू बस्नु कस्तो लाग्यो मोमो भनिदिनु न।
हजुर, एकदमै मिठो, अरूभन्दा अरू ठाउँभन्दा एकदमै भिन्न होइन, एक्स्ट्रा,
टेस्ट लाग्यो।
फरक स्वाद,
एकदमै एक्स्ट्रा लाग्यो, फरक स्वाद।
अनि माल पनि भित्र अलिक धेरै छ क्या है,
कन्टेन्ट
हजुर हजुर।
उहाँले अझै खाँदै हुनुहुन्छ, मासु एकदम धेरै दबाएर खाँदै राखेको छ मासु, कति पनि कन्जुसाइ गरेको छैन, सुप पनि धेरै फरक छ।
राम्रो छ, मोमोभित्र मासुको कन्टेन्ट बहुत राम्रो छ, सुपको पनि स्वाद फरक छ, स्वाद फरक छ।
ल वान सर्ट।
पर्यटन विकास होइन एउटा माथि पुगाउनको लागि होस् या चाहिँ अब हाम्रो यो स्थानीय तहलाई अलिकति माथि पुर्याउनलाई पनि यसले चाहिँ धेरै
हजुर, महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ एकदम एकदम
महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। सँगसँगै यहाँ अब भनौँ न, अब यसले चाहिँ एउटा पहिचान पनि छुट्टै दिन्छ होइन। घोराही बजारमा पनि यस्तो यतिको रहेछ।
ठिक छ। अब यहाँको एकदमै यो वस्तुस्थिति हेर्दा राम्रो लाग्यो होइन।
हजुर
अब घरैमा घुम्दै आउँदै हुनुहुन्छ कोही नयाँ भने पनि, अथवा लोकल यहीँ कोही बस्दै हुनुहुन्छ भने एकपटक यहाँ घुम्दा राम्रै होला भन्ने चाहिँ हाम्रो चाहना।
हजुर, एकदमै राम्रो हुन्छ। हजुर पनि आएर।
अनि यसमा चाहिँ अब पहिले मेरो त मामा घर यहीँनिर, यहीँ आउँदाखेरि देखिरहेको स्विमिङ पुल भएको रेस्टुरेन्ट छ अरे छतमा भन्थे, अनि त्यस भएर एकचोटि आएको थियौँ, पहिला आएको थियौँ, त्यसपछि दुई तिनचोटि आइयो।
ए मामा घर, हजुर हजुर,
कफी खान मलाई फेरि कफी मनपर्छ, यहाँको कफी ठिक छ, अब त्यही हो।
कफी ठिक छ। ए त्यसो भए तपाईँ जस्ट यहाँको चाहिँ अब नियमित चाहिँ भन्नु है, आइरहनुहुन्छ बेला बेलामा, 4-5 पटक आइसक्नुभयो।
होइन चार पाँचचोटि आयो होला सर, त्यति धेरैचोटि त आएको छैन, साथीहरूसँग।
के छ यहाँको सेवा सुविधा राम्रो लाग्छ तपाईँलाई?
ठिक छ, सेवा सुविधा चाहिँ राम्रो छ, माथि झन् बन्दैछ, डेकोरेसन राम्रो छ होइन, बेलुका आएर बस्नलाई बहुत बेस्ट ठाउँ छ लोकेसन।
ल ठिक छ। अनि हाम्रो खेम के भयो, खेमलाई के हरायो एकदमै? के छ तपाईँ फर्स्ट टाइम हो यहाँ, कस्तो लाग्यो आफ्नो यसो अनुभव भनिदिनु न ल।
होइन, एकदमै फर्स्ट टाइम हो। एकदमै एकदमै रमाइलो छ, राम्रो छ।
उहाँ एकदमै बिजी हुनुहुन्छ। ल ठिक छ।
अब घोराईको मान्छे आउन सक्नुहुन्छ तबिसा इन खोज्दै, यहाँ राम्रो खाजा पनि पाउँछ, ठिक छ।
यहाँ बिल पनि आइसकेको छ, कतिको आयो, कुन कुन आइटम कति कति पऱ्यो यसो हेरौँ न। यसो यसो खै भनिदिउँ त के के छ है, यसो हेर्दै के के खायो होला।
अब हामीले चिकन छोइला खायौँ, छोइला 350 पर्ने रहेछ एक प्लेटको, ठिकै थियो, 575 पर्दो रहेछ।
यो चिकन डाइनामिक लास्टमा खाएको थियो है, यो चाहिँ राम्रो रहेछ।
एमाउन्टको हिसाबले चाहिँ ठिकै हो फेरि, किनभने चिकन छोइला 350मा यति आएको थियो, चिकन डाइनामिक चाहिँ धेरै थियो नि त।
अनि चिकन छोइला भयो 350 भयो,
अनि वाटर पनि थियो। मोमो 210 पर्दो रहेछ झोल मोमो हुनाले। अमेरिकानो सिङ्गल जम्मा 80 रुपियाँ छ, सस्तो छ कफीको चाहिँ।
सस्तो रहेछ।
यसरी चाहिँ 1800,
सबै गरेर टोटल तपाईँ बिल हेर्न सक्नुहुन्छ। अनि 1800 आयो र 100 डिस्काउन्ट रहेछ।
5% हामीले डिस्काउन्ट पनि पाएछौँ है, यस्तो छ।
टोटल चाहिँ 1700। ल 1700 रुपियाँ यसो तयार पारौँ, के छ अब मिलाउँला त्यसलाई पछि पछि। के छ सञ्जीव सर, निस्किन्न?
एकदम सर।
यताबाट ल, यताबाट निस्किनु छ है मुस्कानको साथ हाम्रो अनिस ब्रोले। ल ए हालिसक्यो, धन्यवाद तपाईँले।
ल ल thank you, ल भयो, thank you भनिसकेँ कि मैले त।
ल ल ल ल जाउँ है त। एकदम यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ। अब सनसेट भगवान् छ। अब हाम्रो यहाँ कोही कोही तुलसीपुर पुग्नेवाला छ नि, यहाँ तुलसीपुर पुग्ने राजा हो, यता तुलसीपुर पुग्ने राजा हो, यहाँ लोकल यहीँको लोकल हो भन्दै बाई बाई। ल आज बाई बाई।